निर्वाचन अपडेट। पाकिस्तानको निर्वाचन क्षेत्रमा जेलमा रहेका इमरान खान प्रधानमन्त्री बन्ने सम्भावना प्रबल बन्दै इमरान खान सबैभन्दा अगाडि, उनका समर्थकले जुलुस निकाले खुसीको। प्रधानमन्त्री प्रचण्डको दावी, म सङ्कटका बेला प्रधानमन्त्री भएको थिएँ, देशलाई सङ्कटबाट मुक्त गर्न कोसिस गरिरहेको छु। नेकपा एमाले रौतहट अधिवेशनको बन्द सत्र सुरु। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक बस्दै विधान मसौदाबारे गम्भीर छलफल हुने। सिटलको व्यवस्थापन देउबा प्रचण्डलाई टाउको दुखाइ। राष्ट्रिय सभा अध्यक्षमा दाबी नछाड्ने प्रचण्डको अडानले गठबन्धनमा खैलाबैला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पछाडि किन पर्दैछ माओवादी? अमेरिकासम्म बुझ्नको लागि जासुसी पठाएको खुलासा। रवि लामिछानेले जेल हालेरै छाड्ने गृहमन्त्रीको अडान। नेपाल प्रहरीमा खुल्यो झन्डै 2000 जनालाई जागिर, कसले दिन पाउँछन् आवेदन? नेपाल प्रहरीमा 1950 जनाका लागि भर्ना खुल्यो, कुन पदमा कस्तो व्यक्तिले दिन पाउँछ आवेदन? यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। रौतहट पुगेर केपी शर्मा ओलीले भने एमालेमा आगो लगाएर माधव कुमार नेपाल गठबन्धनलाई घर भन्दै हिँडेका छन्। रौतहटबाट माधव कुमार नेपालको 84मा पत्ता साफ हुने पक्का। 4 महिनादेखि बस्न सकेन बागमती प्रदेश सभा बैठक। दरबार हत्याकाण्डबारे एकपछि अर्को रहस्य खुल्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई थुन्न सक्ने यो सरकारको भित्री रणनीति। करोडौं मूल्यको सरकारी जग्गा हिनाबिनामा 249 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। सुन जाँचबुझ आयोगले लियो पूर्व सभामुख कृष्णबहादुर महरासँग बयान। के दिए त कृष्णबहादुर महराले बयान? यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। जसलाई धम्काउँदै 5 करोड रुपियाँ मागियो उसैको प्रवचन सुन्न जान्थे यी व्यक्ति। सर्वोच्च अदालतको फैसला विपरीत माडी गाउँपालिकामा फागुन 1 गते सार्वजनिक बिदा। सर्वोच्च अदालतले गरेको थियो जनयुद्ध दिवस खारेज, तर अटेरी गर्दै बिदा दिने घोषणा। कोशी सरकार र पहिचान पक्ष दर बीचको वार्ता सकारात्मक। रवि लामिछानेतिर संकेत गर्दै ठग र भ्रष्टाचारलाई समात्दा थेगी नसक्नु दबाव आएको गृहमन्त्री नारायणकाजी श्रेष्ठको दावी। प्रस्तावित सगरमाथा विमानस्थलको निर्माण प्रक्रिया छिट्टै अगाडि बढ्ने मन्त्री सुदन किराँतीको भनाई। नेपाल र अस्ट्रेलिया बीच व्यापार तथा लगानी सम्झौता। र अरुण चौधरी लगायत 3 जनालाई रिहा गरेको भन्दै काठमाडौँमा विरोध प्रदर्शन। 45 वर्षीय महिलालाई जबरजस्ती करणी गर्ने 20 वर्षीय युवक प्रहरीको फन्दामा। कोशी र गण्डकी प्रदेशमा आज हिमपात। बाँसबारीको जग्गा सरकारको नाममा ल्याउन च्याम्पियन फुटबललाई मालपोतको पत्र। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमा छलफल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रहरीले जबरजस्ती करणी गरेको आरोपमा हुम्ला र भोजपुरबाट दुईजनालाई पक्राउ गरेको छ। हुम्लामा 45 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा अदानचुली गाउँपालिका 3 गोरपाली बस्ने 20 वर्षीय हर्क बुमीलाई बिहिबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। बुमीले ती महिलालाई सोही गाउँपालिका 4 स्थित रेलमा वनमा जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा प्रहरी चौकी गल्फगाडबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको जनाएको छ। त्यस्तै भोजपुरमा 12 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा भोजपुर नगरपालिका 12 टक्सार बस्ने 33 वर्षीय बलबहादुर श्रेष्ठलाई पनि प्रहरीले पक्राउ गरेको छ। श्रेष्ठले ती बालिकालाई मङ्सिर 9 गते सोही ठाउँ स्थित सल्लाघारीमा जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय भोजपुरबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको जनाएको छ। दुवै घटनामा संलग्न माथि थप अनुसन्धान भइरहेको प्रहरीको अनुमान छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीले ठूलो सङ्ख्यामा आवेदन मागेको छ। नेपाल प्रहरी प्रधान कार्यालयले जनपद प्रहरी समूहतर्फ सहायक निरीक्षक, जवान र प्रहरी कार्यालय सहयोगी पदमा दरखास्त माग गरेको हो। सहायक निरीक्षकतर्फ खुला तथा समावेशी सहित 105 जना मागिएको छ। सहायक निरीक्षकतर्फ 80 कार्तिक 3 गते माग गरिएको 260मा 105 थप गरिएको नेपाल प्रहरीले जनाएको छ। त्यस्तै जवानतर्फ 1856 पदका लागि आवेदन माग गरिएको छ। त्यस्तै कार्यालय सहयोगीतर्फ 94 जना मागिएको छ। खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम योग्य उम्मेद्वारले दरखास्त दिन सक्ने सूचनामा उल्लेख छ। चैत्र 9 गतेसम्म आवेदन दिन सकिने जनाइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोशी प्रदेशको पुनः नामकरण गर्नुपर्ने माग गर्दै आएका पहिचान पक्षधर र सरकारबीच 5 बुँदे सहमति भएको छ। प्रदेश सरकारले गठन गरेको वार्ता समिति र पहिचान पक्षधर संयुक्त सङ्घर्ष समिति बीच शुक्रबार विराटनगरमा भएको वार्तामा सहमति जुटेको हो। वार्तामा प्रदेशको पुनः नामकरण सम्बन्धमा सहमति हुने राजनीतिक वातावरण बनाउन सरकार र आन्दोलनरत पक्षबाट संविधान सम्मत राजनीतिक पहल एवं छलफल अगाडि बढाउने सहमति बनेको छ। आन्दोलनरत पक्षले आन्दोलनको स्वरूप परिवर्तन गरी शान्तिपूर्ण राजनीतिक गतिविधि अघि बढाउने र सरकारका तर्फबाट बल प्रयोग नगर्ने समझदारी पनि दुई पक्षबीच भएको छ। पहिचानको आन्दोलनका क्रममा घाइते भएकाहरूको उपचारको व्यवस्थापन र शहीद परिवारलाई क्षतिपूर्तिको व्यवस्था प्रदेश सरकारले मिलाउने सहमति भएको छ। साथै पहिचानको आन्दोलनका क्रममा कारागारमा रहेकाहरूको रिहाई र मुद्दा लागेका व्यक्तिहरूको मुद्दा फिर्ताको प्रक्रिया पनि अगाडि बढाउने सहमति भएको संयुक्त सङ्घर्ष समिति वार्ता समितिका डकेन्द्र सिंह धामीले जानकारी दिए। फागुन 10 गते अघि नै अर्को वार्ता बस्ने समझदारी दुवै पक्षबीच भएर बैठक टुङ्गिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल र अस्ट्रेलिया बीच व्यापार तथा लगानी सम्बन्धी सम्झौता भएको छ। परराष्ट्र मन्त्री एनपी साउदको अस्ट्रेलिया भ्रमणका क्रममा उक्त सम्झौता भएको हो। अस्ट्रेलियाका लागि नेपालका राजदूत कैलाश राज पोखरेल र अस्ट्रेलियाका सहायक विदेश मन्त्री टिम वाट्सबीच उक्त सम्झौतामा हस्ताक्षर भएको छ। परराष्ट्र मन्त्री एनपी साउद र अस्ट्रेलियाली समकक्षी पेनी वोङको उपस्थितिमा उक्त सम्झौतामा हस्ताक्षर भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। हस्ताक्षर सम्पन्न भएपछि दुवै देशका परराष्ट्र मन्त्रीहरूले नेपाल र अस्ट्रेलिया बीचको मैत्रीपूर्ण सम्बन्ध थप उचाइमा पुर्याउन सम्झौता महत्त्वपूर्ण हुने धारणा राखेका थिए। सम्झौतामा हस्ताक्षर गरेका अस्ट्रेलियाली सहायक विदेश मन्त्री वाट्सले अस्ट्रेलिया र नेपाल बीचको सम्बन्ध जनस्तरसम्म नै पुग्नुपर्ने बताएका छन्। अस्ट्रेलिया र नेपाल निकटका मित्र राष्ट्रहरू हुन्। हाम्रो सम्बन्ध जनस्तरसम्म गाँसिएको छ। हाम्रो देशमा नेपाली मुलुकका अस्ट्रेलियालीको समुदाय तीव्र रूपमा बढिरहेको छ। सम्झौतामा हस्ताक्षर गरेपछि वाट्सले ट्विटरमा लेखेका छन्। वाट्सले गत वर्ष नेपाल भ्रमण गरेका थिए। उक्त कुरा पनि उनले स्मरण गरेका छन्। उक्त भ्रमणका क्रममा आफूले नेपाल सरकार विभिन्न क्षेत्रका अगुवाहरूसँग आपसी सम्बन्ध थप गहिराईमा पुर्याउने अवसरका र उपायबारे कुराकानी गरेको उनले सम्झिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले राष्ट्रिय प्रजातन्त्र दिवस भव्यताका पूर्वक मनाउने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा सिंहदरबारमा शुक्रबार बिहान बसेको प्रजातन्त्र दिवस मूल समारोह समितिको बैठकले आगामी फागुन 6, 7 र 8 गते विविध कार्यक्रम आयोजना गरी मनाउने निर्णय गरेको हो। बैठकले दिवस केन्द्रित विशेष संवाद, परिसंवाद, रेडियो नाटक लगायत कार्यक्रमको निर्माण, सञ्चालन तथा प्रसारण गर्ने व्यवस्था मिलाउने जनाएको छ। बैठकले राष्ट्रिय स्तरका छापालाई विशेषाङ्क स्मारिका प्रकाशन गर्न र तिनमा एवं प्रजातन्त्रको महत्त्व उजागर गर्ने लेख रचनाको सङ्गालो प्रकाशन गर्न अनुरोध गर्ने निर्णय पनि गरेको छ। दिवसका दिन नेपाली सेनाले सैनिक मञ्च टुडीखेलमा बेग्लो बजाउने तथा तोप र बन्दुकको बढाई गर्ने कार्यक्रम पनि तय भएको छ। सेनाको हेलिकप्टरबाट राष्ट्रिय प्रजातन्त्र दिवस 2080 अङ्कित ब्यानर प्रदर्शन गरिने निर्णय भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भूमि सुधार तथा मालपोत कार्यालयले काठमाडौँ स्थित बाँसबारीको 10 रोपनी जग्गा सरकारका नाममा ल्याउन भन्दै पत्र काटेको छ। च्याम्पियन फुटवेयरका नाममा 21 दिन सूचना जारी गर्दै कार्यालयले फुटवेयर हाल चाँदबाँध रेसिडेन्सीका सञ्चालक समिति अध्यक्ष सञ्जय ठाकुरलाई उक्त पत्र काटेको हो। 21 दिनभित्र नयाँ जग्गा स्वत सरकारको नाममा ल्याउने प्रक्रिया सुरु हुने सूचनामा उल्लेख गरिएको छ। सूचनामा 21 दिनभित्र आफै वा वारेस मार्फत उपस्थित हुन भनिएको छ। सिजी होल्डिङ्सका अध्यक्ष अरुण चौधरी, चाँदबागका अध्यक्ष ठाकुर र बाँसबारी छाला जुत्ता कम्पनीका तत्कालीन अध्यक्ष अजित नारायण सिंह थापा उक्त जग्गा हिँडबिना प्रकरणमा केही दिन अघि पक्राउ परेका थिए। अहिले अदालतको आदेशले उनीहरू हाजिरी जमानामा छुटिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो रिटायर लाइफ नहुने बताएका छन्। उनले 10 वर्ष अघि राजनीतिक अवकाशबारे सोचे पनि अब भने सक्रिय राजनीतिक जीवन बिताउने निष्कर्षमा पुगेको उनको भनाइ छ। एक्टिभ लाइफले मेरो थुप्रै अप्ठ्यारा कष्टहरू पीडालाई पचाउन मद्दत गरेको छ। रिटायर भएर बसेँ भने निकै कष्टकर हुन्छ। म जीवनभर एक्टिभ लाइफ बिताउने विचार गरेको छु। सायद मेरो रिटायर लाइफ हुँदैन, उनले सञ्जय सिलवाल गुप्ताको पडकास्टमा भनेका छन्।
भोलि परिस्थितिले बनायो भने बेग्लै कुरा हो, म के चाहिँ भन्दिनँ भने पदमा रहेर मात्र एक्टिभ रहने भन्ने हुँदैन। उनले सक्रिय राजनीतिक जीवन बिताउँछु भन्नु सधैँ कार्यकारी पदमा रहने चाहिँ नभएको स्पष्ट पारेका छन्। मैले यसो भन्दा कसैले नबुझ्दा हुन्छ, मैले प्रधानमन्त्री, अध्यक्ष वा पार्टीको पद लास्टसम्म लिन खोजेको अर्थ नलगाइयोस्, त्यसको आफ्नो तयारी छ, मान्यता छ, त्यसको तयारी कुनै न कुनै रूपमा गरिरहेको छु। सक्रिय राजनीतिबाट विश्राम मेरो जीवनमा सायद हुँदैन, उनले गुप्तासँगको कुराकानीमा भनेका छन्। 2070 सालको वरिपरि रिटायर लाइफ लिनुपर्छ कि भन्ने लाग्थ्यो मलाई, तर आजभोलि लाग्दैन। रिटायर लाइफ मेरो लागि अझ कष्टकर हुन्छ भन्ने लाग्न थालेको छ। म अध्यक्ष बाँचुन्जेल हुन्छु भन्ने छैन, प्रधानमन्त्री त हुन्छु भने पनि पाइँदैन, त्यसको आफ्नै नियम छ। एक्टिभ भएर समाजसेवा राजनीति मार्फत देश जनतालाई र दुनियाँलाई योगदान गर्ने कुरामा मेरा विश्राम हुँदैनन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी र लघुवित्त संस्थाहरूको कडा नियमन र पीडितहरूको रकम फिर्ता गराउने लगायतका विषयमा राजनीतिक दलहरूबीच सर्वदलीय बैठक हुनुपर्ने प्रस्ताव गरेका छन्। लामिछानेले बालुवाटार, बालकोट, बुढानीलकण्ठ र खुमलटार नभई मुसहर वा दलित बस्तीमा सर्वदलीय बैठक गरेर मुलुकका सामु रहेका विभिन्न मुद्दामा सर्वदलीय बैठक गर्नुपर्ने प्रस्ताव अगाडि सारेका हुन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा ठूला र पुराना राजनीतिक दलहरू सत्ता र नियुक्तिका लागि वा भ्रष्टाचारका फाइल खुल्दा सर्वदलीय बैठक गर्ने गरेका भन्दै लामिछानेले मुलुकमा मुद्दामा सर्वदलीय बैठकको प्रस्ताव गरेका हुन्। भ्रष्टाचारका फाइल खुल्दा ठूला दलका सर्वदलीय बैठक बस्ने गर्छन्। त्यस्तो सर्वदलीय बैठकबाट विभिन्न 5 बुँदामा छिनोफानो गर्नुपर्ने लामिछानेको भनाइ छ। त्यसमा सहकारी र लघुवित्तका पीडितहरूको विषयमा पनि सर्वदलीय बैठकबाट निर्णय हुनुपर्ने लामिछानेको आग्रह छ। सहकारी र लघुवित्त संस्थाहरूको कडा नियमन र पीडितहरूको रकम फिर्ता गर्न, सम्पत्ति रोक्का र जफत प्रक्रिया तुरुन्तै सुरु गर्न, कानुनी प्रशासकीय तदारुकता देखाउन सक्छौँ कि सक्दैनौँ त्यही सर्वदलीय बैठकबाट पारित गरौँ र सदनमा लिएर आउँ। त्यस्तो सर्वदलीय बैठकमा मुलुकको अर्थतन्त्र उकास्नका लागि निर्णय गर्नुपर्ने लामिछानेको प्रस्ताव छ। त्यस्तै सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि सर्वदलीय बैठक हुनुपर्ने उनको माग छ। त्यसका लागि 2048 सालपछिका सबै सार्वजनिक व्यक्तिको सम्पत्ति छानबिन हुनुपर्ने माग राखेका छन्। रोगडो भौतिक योजनाको व्यवस्थापन गर्न, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षाका सङ्कट समाधान गर्नका लागि सर्वदलीय बैठक राख्नुपर्ने उसको प्रस्ताव थियो। त्यस्तै परराष्ट्र मामिलाका विषयमा नीतिगत एकताका लागि पनि सर्वदलीय बैठक हुनुपर्ने लामिछानेको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले देश अहिले टक्क अडिएको अवस्थामा नरहेको बताएका छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठक पार्टीको तर्फबाट बोल्ने क्रममा उनले यस्तो बताएका हुन्। देश टक्क अडिएको अवस्थामा छ। देश अगाडि बढ्ने होइन, बरु कैयौँ सन्दर्भमा पछि परेको छ। देश भ्रष्टाचार र लुटमा मात्रै अगाडि बढेको छ। अहिले भ्रष्टाचार कहाँ चाहिँ छैन भनेर हेर्नुपर्ने अवस्था आयो। टेलिफोन कलको गुणस्तर हेर्ने यन्त्र टेरामक्समा ठूलो भ्रष्टाचार भएको लिङ्गदेनले बताए। टेरामक्स ल्याउने क्रममा पनि र ल्याएपछि पनि भ्रष्टाचार खाने काम भएको छ। 4 वर्षदेखि चलेको अनुसन्धान अझै सकिएन। मन्त्री र नेताहरू फरार छन् भनिएको छ, तर कारवाही भएको छैन। अहिलेको व्यवस्था गणतन्त्र नभई लुटतन्त्र भएको लिङ्गदेलको भनाइ छ। देश यही अवस्थामा अडिरहन सक्दैन, यस्तै अवस्थामा रोकिन सक्दैन। विकास निर्माणका काम ठप्प छन्। त्यही भएर देशलाई नयाँ सम्झौता गरेर अगाडि लैजानुपर्छ। उनले अब देशमा नयाँ सम्झौताको आवश्यकता भइसकेको बताएका छन्। हामीले पछाडि फर्किनुपर्छ भनेको होइन, तर अब देशलाई नयाँ सम्झौता जरुरी भइसकेको छ, जसले देशलाई नवीन रूपमा अगाडि बढाउनेछ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका सांसद गगन कुमार थापाले जग्गा हडप्ने होस् या चाहे नागरिकतामा कृत्य गर्ने कसैलाई पनि छाड्न नहुने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा धारणा राख्दै उनले आर्थिक शक्ति र राजनीतिक पहुँचका आधारमा कसैलाई छुट दिन नहुनेमा जोड दिएका हुन्। जोसुकै होस्, जति शक्तिशाली होस्, राजनीतिक शक्ति होस् वा आर्थिक शक्ति होस्, सार्वजनिक जग्गा कसैले हडप्छ भने कारवाही हुनुपर्छ। नागरिकतामा कसैले कृत्य गर्छ भने उसलाई माफी दिएर चल्दैन। आज नागरिकहरूले निक्षेप सङ्कलन गरेर जम्मा गरेको सहकारीमा ठगी धन्दा कसैले चलाउँछ भने कारवाही हुनु पर्दैन। सरकारले यी सबैलाई दण्डित कारवाही दायरामा ल्याई एउटा विश्वासको वातावरण बन्ने महामन्त्री थापाले बताए। उनले सुशासनका निम्ति सरकारले काम गरे भनेर मात्र नहुने भन्दै त्यो काम जनताले महसुस हुने गरी गर्नुपर्ने बताए। प्रधानमन्त्री प्रचण्डबाट निर्देशन मात्रै धेरै भएको भन्दै महामन्त्री थापाले निर्देशनले मात्रै नचल्ने बताए। निर्देशनले समस्याको समाधान हुँदैन। प्रधानमन्त्रीले दिएपछि मन्त्रीले पनि निर्देशन दिन्छ अनि सचिवले पनि निर्देशन दिन्छ, अनि कार्यान्वयन कसले गर्ने? थापाले निर्देशन दिएर मात्रै होइन, स्वयं प्रधानमन्त्री 10 to 5 Singha Durbar स्थित कार्यकक्षको कुर्सीमा बसेर आफ्नै निगरानीमा काम गर्नुपर्ने बताए।
काम गर्ने तरिका परिवर्तन नभएसम्म कुनै उल्लेख्य परिणाम नआउने भन्दै त्यो सुरु स्वयं प्रधानमन्त्री प्रचण्डबाटै हुनुपर्ने धारणा राखेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बाँसबारी छाला जुत्ता प्रकरणमा पक्राउ परेका व्यवसायी अरुण कुमार चौधरी सहित 3 जना हिरासत मुक्त भएका छन्। जिल्ला अदालत काठमाडौँले हाजिरी जमानीमा छाड्न आदेश दिएपछि उनीहरू रिहा भएका हुन्। सीआईबीका एसएसपी दिनेश आचार्यले मुलुक ऐन र मुलुकी अपराध संहिताको कृत्य र ठगी सम्बन्धमा अनुसन्धान निरन्तर अगाडि बढ्ने बताए। कानुन अनुसार अनुसन्धान अगाडि बढेको हो। त्यही क्रममा 3 जना आरोपितलाई पक्राउ गरिएकोमा अदालतले दिएको आदेशअनुसार हाजिरी जमानीमा छाडिएको छ। तर यो अनुसन्धान निरन्तर जारी रहनेछ। सरकारी जग्गा हिनामिनाको विषयलाई गम्भीर रूपमा सीआईबीले अनुसन्धान गरिरहन्छु, आचार्यले भने। अदालतले सोमबार बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा हिनामिना गरेको अभियोगमा पक्राउ परेका औद्योगिक अरुण कुमार चौधरी सहित 3 जनालाई थप 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालतले काठमाडौँले अनुमति दिएको थियो। तर 2 दिनभित्र अनुसन्धान नसके जमानीमा छाड्न आदेश दिएको थियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं राष्ट्रिय समन्वय परिषदका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले परिवर्तनको मुख्य संवाहक हुनुका नाताले आफू संहिताको कार्यान्वयनमा दृढताका साथ लागिपर्ने प्रतिबद्धता जनाएका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको राष्ट्रिय समन्वय परिषदको दोस्रो पूर्ण बैठकमा प्रधानमन्त्री दाहालले संघीयता कार्यान्वयनमा मुख्यमन्त्रीहरूले आफूप्रति भरोसा राखेको र त्यही शक्तिका साथ संघीयता कार्यान्वयनमा लाग्ने बताए। उनले 2076 सालमा परिषद सम्बन्धी कानुन बने पनि पहिलो बैठक आफूले नै गत असारमा राखेको उनको भनाइ छ। सङ्घ, प्रदेश र स्थानीय सरकारका काम कारबाहीमा समन्वय र सुदृढ गर्न परिषदको बैठक राखेको भन्दै मुख्यमन्त्रीहरूसँग प्रधानमन्त्री दाहालले 4 वर्ष एउटै बैठक नबसेर बित्यो, मैले 6 महिनामा 2वटा बैठक राखेर संघीयता कार्यान्वयनको पहलो लिएको छु। मलाई तपाईहरूले विश्वास गर्नुभएको छ, त्यही शक्तिका साथ म संघीयता कार्यान्वयनमा लाग्नेछु। उनले संघीयता कार्यान्वयन गर्न आफू मुख्यमन्त्रीहरूसँग लगातार छलफलमा रहेको भन्दै संविधान कार्यान्वयनमा सबैले चासो र चिन्तन गर्नुपर्नेमा जोड दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। युरोपका विभिन्न देशमा पठाइदिन्छु भनेर प्रलोभन देखाई 600 जनाभन्दा बढीलाई ठगी गरेर फरार रहेका एकजनालाई प्रहरीले समातेको छ। पक्राउ पर्नेमा विकास वाइबा भन्ने सुजन तामाङ छन्। उपत्यका अनुसन्धान कार्यालय काठमाडौँले उनलाई ललितपुरको लेलेबाट बुधबार पक्राउ गरेको थियो। नुवाकोट घर भएको तामाङले युरोपियन मुलुक पठाइदिन्छु भनेर ती पीडितहरूबाट 69 करोड ठगी गरेको पाइएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सोमेन्द्र सिंह राठौरले जानकारी दिए। पक्राउ परेका तामाङलाई आवश्यक कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँ पठाइएको प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले राजदरबार हत्याकाण्डबारे बोल्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विचार नपुर्याएको बताएका छन्। बिहिबार जनकपुर धाममा समाजवादी पत्रकार सङ्घ धनुषाले आयोजना गरेको पत्रकार सम्मेलनमा पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले सो विषयमा बोल्दा कम्तीमा आफूसँग प्रधानमन्त्रीले सल्लाह गरेर बोलेको भए राम्रो हुने आशय व्यक्त गरे। अध्यक्ष नेपालले भने, गिरिजा बाबु त मसँग बिना सल्लाह नगरी यस विषयमा बोल्नुहुन्थेन, उहाँ कसरी अचानक बोल्नुभयो खै? एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत दिपेन्द्र हत्यारा होइन भनेर बोल्नुभयो नि भन्ने प्रश्नमा उनले ओलीजी पछि गृहमन्त्री र प्रधानमन्त्री समेत हुनुभएकाले सूचना पाएर नै हत्यारा को भन्ने सङ्केत गर्नुभएको हुनुपर्छ भनेर टिप्पणी गरे। ओलीले वंश बाँकी रहेकाहरूतर्फ सङ्केत गरेको अध्यक्ष नेपालले स्पष्ट पारेका छन्। राजतन्त्र अब मसान घाटको मुर्दा भइसकेको भन्दै अध्यक्ष नेपालले कसैले फर्काउन नसक्ने र फर्काउन पनि नदिने चेतावनी दिए। नेपालले वर्तमान सङ्घीय सरकारको एक वर्षको कामहरूको समीक्षा हुनुपर्ने कुरा गलत नभएको बताए। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले सरकारको कामको समीक्षा हुनुपर्ने, यद्यपि गठबन्धन 5 वर्ष चल्ने र कसैले बिगार्न नसक्ने ठकुवा समेत गरेका छन्। प्रधानमन्त्री प्रचण्डले कतिपय धेरै राम्रा कामहरू गरेको उनको भनाइ छ। प्रधानमन्त्री दाहालले केही दिन अघि 2058 सालमा भएको दरबार हत्याकाण्डबारे सरकारले पुनः सत्य तथ्य छानबिन गर्ने बताएका थिए।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व उपसभापति विमलेन्द्र निधिले अहिलेको गठबन्धन भत्काउनु आफ्नै खुट्टामा बन्चरो हानी सरह हुने बताएका छन्। दाङको घोराईमा नेपाल प्रेस युनियन दाङ शाखाले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले गठबन्धनको सरकार हुँदा आफ्नो चाहना अनुसारको काम नहुने भन्दैमा अहिलेको सरकार वा गठबन्धन विरुद्ध लाग्न नहुने समेत बताए। उनले भने, दुःख पीडा असहमति सहेर पनि यो गठबन्धनलाई 2084 का निर्वाचनसम्म निरन्तरता दिनुपर्छ। त्यसैले सचेत रहन सबै साथीहरूलाई मेरो आग्रह छ। उनले 2084 सम्मको निर्वाचनसम्म अहिले गठबन्धन कायम रहने बताए। उनले अहिले देशमा गठबन्धनको सरकार रहेको भन्दै पहिलो चरणमा प्रचण्ड प्रधानमन्त्री भएको र दोस्रो चरणमा माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने साथै तेस्रो चरणमा सभापति देउवा प्रधानमन्त्री बन्ने अहिलेको सम्मको समझदारी रहेको उनको भनाइ छ। म साथीहरूलाई यही समझदारीको पक्षमा रहन आग्रह गर्दछु। यो समझदारीका अहिले बिथोलिन दिनु हुँदैन। अहिले काङ्ग्रेसका साथीहरूले गठबन्धनको काम छैन भन्ने कुरा गरेको सुन्छु, त्यो उपयुक्त नीति र धारणा होइन। उनले यही गठबन्धनको पक्षलाई निरन्तरता दिने समेत बताएका छन्।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली।